हेलो साथी हो, नमस्कार। म हरिशरण पौडेल र सदा चाहिँ आज पनि तपाईहरुले हेरिरहनु भएको छ तपाईको आफ्नो YouTube channel all in one knowledge HSPS। र आज तपाईहरुलाई म लिएर आएको छु तनहुँ जिल्लातिर। र यो आज तनहुँ जिल्लाको ब्यास मार्ग हो। यो तनहुँ जिल्ला ब्यास मार्गमा आइसकेपछि हामी दुलैपानीमा आएका छौँ। दुलैपानी फेमस भनेको यहाँको माछा हो र मिलन खाजाघरमा पनि हामी हेर्दैछौँ। मिलन खाजाघर जाने बाटो यो हो। यहाँ प्रशस्त मात्रामा पार्किङ गर्ने ठाउँ पनि छ। यहाँ यो मेन रोड भइहाल्यो। यो ब्यास मार्ग हो, यो दमौलीबाट भोलेटा जाने बाटो। र तपाईहरुलाई कोही दमौलीबाट पोखरा जानु छ भने पनि यो बाटो एकदमै राम्रो बाटो छ। यहाँबाट सिसाघाट निक्लेर जान सकिन्छ, उता पोल्याङ निक्लेर पनि जान सकिन्छ। त्यस्तै त्यस्तै यो बाटो छ। यो हामी अहिले आइरहेका छौँ दुलैपानीमा। दुलैपानीको मिलन खाजाघर, यो मिलन खाजाघरको यो चाहिँ तपाईँलाई पार्किङ, यो पार्किङ एरिया हो। यो पार्किङलाई केही समस्या छैन, यहाँ पनि पार्किङ छ। उता तपाईँलाई मैले देखाइरहेको छु। यो ठ्याक्कै यसको उतापट्टि पनि पार्किङ छ। ठ्याक्कै पार्किङको त समस्या केही पनि भएन। यो हो मिलन खाजाघर। यहाँ खाजाघर भनेर खाजाघर मात्रै होइन, यो सम्पूर्ण चिज छ यहाँ। पार्टी सार्टी पिकनिक सिकनिक गर्नु पर्यो भने पनि फर्स्ट क्लास ठाउँ छ। अगाडिपट्टि माथि, पारिपट्टि स्यामगा डाँडो, यो माथि बेसी स्यामगा पर्यो। यो चाहिँ हामी यहाँ आइरहेको छु म आज तपाईँहरूको लागि देखाउनको लागि। ए मिलन खाजाघर, यो दुलैपानीमा माछा अति नै फेमस छ। यहाँको माछा मात्रै होइन, यहाँ सबै कुरा फेमसै छ। ल हेर्दै जाउँ त। आउने चिजहरू छन्, सबै कुरा धेरै अर्ग्यानिकहरू पनि छन्। यसलाई हेर्नुहोस्, मैले मिलन खाजाघर दुलैपानी तनहुँको तस्बिरहरू तपाईँको अगाडि मैले देखाउन गइरहेको छु। फुलबारीमा फुलहरू फुलेका छन्, यतातिर साग सब्जीहरू छ। यहाँ आरामसँग आएर पिकनिक मनाउन पाइन्छ, पिकनिक मनाउन पनि पाइयो। आफ्ना साथीहरूलाई लिएर आएर गुपचुप गुपचुप बस्न पनि पाइयो। राति अबेला भयो भने सुत्नेको पनि व्यवस्था यतातिर हुनसक्छ। ए यहाँ यी कटेजहरू छन्, यो पनि कटेज भयो। यो माथितिर तपाईँलाई कटेजै भयो। यी एरिया छ, यहाँ आरामसँग बसेर म्युजिक लगाएर डान्स गर्न पनि पाइने ठाउँ छ। यहाँ यतातिर बस्ने, यतातिर प्रकारको छ। यहाँ फुलले सजिएको छ, सरसफाइ छ, डान्स गर्ने ठाउँ, आरामसँग गर्लफ्रेन्डलाई लिएर बसे पनि हुने ठाउँ छ यहाँ। भएकाले हामी त बुढाबुढीले के लिएर आइन्छ र, हामी बुढाबुढीले पनि बुढाबुढी आएर ट्याक्क बसेर खाजा साजा खान मिल्ने ठाउँ छ यहाँ। यस्तै छ यहाँको यो दुलैपानीको। यहाँ पनि प्रशस्त मात्रामा छन्, होटलहरू छन्, रेस्टुरेन्टहरू छन्। दुलैपानीको नयाँ पुल पनि भनिन्छ खास गरेर। त्यो नयाँ पुल जाने बाटो यो भयो। यहाँ मोटरसाइकल सुर्र लान्छन् भाइहरूले। मलाई त डर लाग्छ यो ओह्रालोमा, तैपनि यो मेन रोड मासतिर यहाँबाट सुइँ झरेर यसरी आयो, यसरी आएर ठ्याक्क मोटरसाइकलहरू तलतिर लान सकिन्छ। हेर्नुहोस् कसरी आउँछन् मोटरसाइकल, तपाईँलाई म देखाउन गइरहेको छु। मोटरसाइकल लाक्क चलिरहेका छन् यहाँ। दुलैपानी सबैजना आउनुहोस् भन। यहाँ मिठो मिठो खाजा पाइन्छ, यहाँ पौडी खेल्न नि पाइन्छ, मादीको माछा नि पाइन्छ है। अनि हाम्रो मिलनको यहाँ खाजाघर छ, मिलनको खाजाघरको मिलनको छोरी यहाँ छ, अनि दाँत खाइन्छ।
पराउने उठ।
घरे साइली।
लाइक, कमेन्ट र सेयर गरौँ, सब्सक्राइब गर्न नभुलौँ। एक लाइक, एक सब्सक्राइब अनि सेयर पनि, कमेन्ट पनि।